हामीले YouTube, Google, Gmail, Chrome, Opera Mini विभिन्न किसिमका वेबसाइटहरू चलाउँदा होस् या अन्य केही कुराहरू गर्दाखेरि हामीलाई इमेल कम्पलसरी आवश्यक परिरहेको हुन्छ, अर्थात् जिमेल आईडी कम्पलसरी आवश्यक परिरहेको हुन्छ। आजको यो भिडियोमा रहेर हामीले प्रोफेसनल इमेल एकदमै चाहिँ तपाईको चाहिँ सुरक्षित, सजिलो र भरपर्दो तरिकाले चाहिँ प्रोफेसनल ईमेल आईडी अर्थात् गुगल आईडी कसरी चाहिँ तपाईले चाहिँ खोल्ने आजको यो भिडियोमा रहेर हामीले डिटेल कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। तपाईले आफ्नो प्रोफेसनल जिमेल आईडी, ईमेल आईडी खोल्नको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। म आफ्नो मोबाइलमा भएको गुगललाई ओपन गर्छु।
ओपन
गरिसकेपछि तपाईको सामु यदि इमेल तपाईले लगइन गर्नुभएको छ भने अर्थात् जिमेल आईडी लगइन गर्नुभएको छ भने यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ र तपाईको आईडी यहाँनिर देखिनेछ। तर यदि तपाईले अहिलेसम्म पनि लगइन गर्नुभएको छैन भने तपाईको सामु चाहिँ कस्तो देखिनेछ म एकछिनपछि देखाउनेछु। यदि तपाईले चाहिँ ईमेल आईडी अलरेडी लगइन छ र तपाईले अर्को जिमेल आईडी खोल्दै हुनुहुन्छ भने त्यसको लागि यहाँनिर तपाईले आफ्नो जुन आईडी लगइन छ त्यसमा एकपल्ट क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अलिकति तल सारेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो एरो भन्ने अप्सन छ, यो एरोमा एकपल्ट क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तल यहाँनिर देख्नुभयो एड एनदर एकाउन्ट भन्ने अप्सन छ, यो अप्सनमा एकपल्ट क्लिक गरिदिनु होला। त्यसपछि मैले यहाँनिर कन्टिन्यू गर्छु, तपाईँ पनि कन्टिन्यू गर्नुहोला। एड एनदर एकाउन्टमा क्लिक गर्नुभयो भने यदि तपाईँले कुनै पनि किसिमको मोबाइलमा ईमेल आईडी लगइन गर्नुभएको छैन भने सुरुमा यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ सुरुमा। तर यदि तपाईँले चाहिँ ईमेल आईडी लगइन गर्नुभएको छ भने हामीले चाहिँ जुन प्रोसेसले चाहिँ एड एनदर एकाउन्टमा क्लिक गऱ्यौँ यसरी अगाडि बढ्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईँले यहाँनिर क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। हामी नयाँ ईमेल आईडी खोल्दैछौँ, त्यसको लागि क्रिएट एकाउन्टमा एकपटक क्लिक गरिदिनु होला। त्यसपछि गएर यहाँनिर फर my personal युजमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँको बिजनेसको लागि हो भने त्यो कुरा पनि तपाईँले उल्लेख गर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले चाहिँ नाम राख्नुपर्ने हुन्छ है। मैले यहाँनिर एउटा नाम राखेँ, तपाईँले पनि आफ्नो नाम के हो त्यो नाम राख्न सक्नुहुनेछ। अब यहाँनिर यो अप्सनहरूलाई भरिरहनु पर्ने आवश्यक छैन। यति गरिसकेपछि यहाँनिर तपाईँले डन गरेर यहाँनिर भएको नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो इङ्ग्लिसमा डेट अफ बर्थ इयर कुन हो इयर राख्नुहोस्, कुन मन्थ हो त्यो मन्थ राख्नुहोस् र डे कुन हो त्यो डे पनि यहाँनिर छनौट गरेर यहाँनिर तपाईँको जेन्डर कुन हो त्यो जेन्डरमा क्लिक गरेर तपाईँले चाहिँ आफ्नो जेन्डर राख्न सक्नुहुनेछ। त्यसपछि गएर यहाँनिर नेक्स्ट अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब त तपाईँले चाहिँ कस्तो किसिमको चाहिँ तपाईँले चाहिँ जिमेल आईडी तपाईँले चाहिँ क्रिएट गर्ने, तपाईँको जिमेल आईडी के राख्ने त्यो तपाईँकै हातमा हुन्छ। तपाईँ यहाँनिर त्यो जिमेल आईडी तपाईँले के राख्ने त्यो कुराहरू तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ है। तपाईँले आफ्नो जिमेल आईडी चाहिँ के राख्ने भन्ने कुराहरू चाहिँ तपाईँले राखिसक्नुभयो भने तपाईँले कुनै पनि किसिमको यहाँनिर जिमेल आईडी राख्नुहोस् र त्यसपछि गएर यहाँनिर नेक्स्ट अप्सनमा क्लिक गरेर अगाडि बढ्नुहोस्। यदि तपाईँको सामु चाहिँ यस्तो विभिन्न किसिमको इन्टरफेस देखायो भने चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँले नेममा र चाहिँ अङ्कमा थोरै अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ है। यदि तपाईँको सामु चाहिँ अगाडि बढेन यो स्टेपमा चाहिँ तपाईँको चाहिँ रेड किसिमको चाहिँ यसरी इन्टरफेस देखायो, अर्थात् तपाईँले यहाँनिर के भन्दैछ that user name is taken try another भन्दैछ। हामीले चाहिँ एउटा चाहिँ अर्को पनि राखिदिन्छौँ होइन, यहाँनिर अङ्कमा चाहिँ अलिकति प्रयोग गरेर राख्छौँ होइन। तपाईँले पनि यदि यस्तो किसिमको यो देखायो भने तपाईँले चाहिँ थोरै परिवर्तन गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि मैले थोरै अङ्कमा परिवर्तन गरेँ, अब उसले चाहिँ मान्छ होला। अनि त्यसपछि गएर यहाँनिर नेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। अब नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि तपाईँको पासपोर्ट है, योभन्दा पहिला हामीले चाहिँ तपाईँको जिमेल आईडी राख्यौँ। अब हामीले पासपोर्ट एकदमै स्ट्रङ राख्नुपर्ने हुन्छ, जुन तपाईँलाई याद रहनुपर्ने हुन्छ, किनभने बारम्बार तपाईँको जिमेल आईडी र तपाईँ पासवर्ड एकदमै प्रयोगमा आइरहने हुनाले तपाईँले ध्यानपूर्वक पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर आफ्नो पासवर्ड राख्नुहोस्। तपाईँले आफ्नो पासवर्ड राख्दाखेरि सकेसम्म के गर्नुहोला भने आफ्नो नाम होइन, त्यो नाममा पनि सबैभन्दा पहिला चाहिँ क्यापिटल लेटर राख्नुभयो, बिचमा चाहिँ एट the rate अर्थात् ड्यास किसिमको चाहिँ तपाईँले चाहिँ त्यो एउटा सिम्बल राख्नुभयो र अन्तिममा अङ्क राख्नुभयो भने तपाईँको चाहिँ पासवर्ड स्ट्रङ रहनेछ है। त्यो हिसाबले तपाईँले चाहिँ सुरुको लेटर क्यापिटल राख्नुहोस्, त्यसपछि गएर स्मल लेटरहरू, त्यसपछि एट the rate अथवा ड्यास अप्सन राख्नुहोस् र अन्तिममा कुनै पनि अङ्कहरू राख्नुभयो भने तपाईँको पासवर्ड स्ट्रङ रहनेछ। त्यसपछि गएर नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहोस्। अब तपाईँको चाहिँ फोन नम्बर राख्न सक्नुहुनेछ है। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुनेछ, तपाईँले चाहिँ यहाँनिर आफ्नो फोन नम्बर राख्न सक्नुहुनेछ। तर फोन नम्बर राख्नुभयो भने तपाईँको आफ्नो फोन नम्बर राख्नुहोस् होइन, फोन नम्बर नराखेर पनि अगाडि बढ्न मिल्छ। मैले यहाँनिर फोन नम्बर राखिनँ, तपाईँले आफ्नो फोन नम्बर राख्न सक्नुहुनेछ। अब यति गरिसकेपछि यहाँनिर मैले चाहिँ फोन नम्बर राख्दैन, त्यसको हिसाबले मैले यसलाई स्किप गर्छु। तपाईँले फोन नम्बर राख्नुभयो भने यहाँनिर नेक्स्ट अप्सनमा क्लिक गरेर अगाडि बढ्नुहोला। मैले यहाँनिर स्किप गरेँ।
अब त्यसपछि गएर हाम्रो चाहिँ यहाँनिर नाम र हामीले जुन राखेको चाहिँ जुन जिमेल आईडी छ त्यो जिमेल आईडी यहाँनिर सो हुनेछ र तपाईँले चाहिँ राखेको पासवर्ड र आफ्नो जिमेल आईडी सुरक्षित राख्नुपर्ने हुन्छ, किनभने आउने दिनहरूमा युज हुने एकदमै महत्त्वपूर्ण चाहिँ तपाईँको आईडी हो। त्यो हिसाबले यति गरिसकेपछि यहाँनिर नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। अब यति गरिसक्नु भयो भने यहाँनिर तल सारेर चाहिँ यहाँनिर आई एग्रीमा क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि तपाईँको आईडी बनिसक्यो, यहाँनिर देख्न सक्नुहुनेछ तपाईँको आईडी हैन। यो आईडीलाई अब तपाईँले चाहिँ यहाँनिर डन गरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो आईडी यहाँनिर आइसकेको छ। अब यो तरिकाले चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइलमा हैन तपाईँले चाहिँ जिमेल आईडी खोलेर प्रयोग गर्न सक्नुहुनेछ। अब यो आईडीले तपाईँले आफ्नो इमेलमा, आफ्नो युट्युबमा पनि लगइन गरेर प्रयोग गर्न सक्नुहुनेछ। यसपछि तपाईँले चाहिँ विभिन्न किसिमको अन्य जिमेल आईडीबाट हुने सेवा सुविधाहरू, ईमेल आईडीबाट हुने सेवा सुविधाहरू लिएर प्रयोग गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै लाग्छ, सम्पूर्ण कुराहरू बुझ्नुभयो। अझै पनि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, कमेन्ट मार्फत रिप्लाई गरिहाल्नेछु। र यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर मलाई जोडेर पनि आफ्नो समस्या भन्न सक्नुहुनेछ, रिप्लाई गरिहाल्नेछु। आजको भिडियो यति नै, अरू कुनै पनि नयाँ अपडेट र जानकारीसहित पुनः उपस्थित हुनेछौँ र तपाईँ समूह भेट्नेछौँ। तबसम्मका लागि बाई।